नमस्ते टसिदिले, फेरि पनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। साथीहरु, आज फेरि मैले नयाँ रेसिपी लिएर आएको छु। आजको रेसिपीमा रहेको छ चिकन टिक्का बनाउने बारेमा। एकदमै सजिलो छ। होटल रेस्टुरेन्ट लाइनमा चिकन टिक्का यसरी बनाइन्छ, तपाईहरुले पनि यस्तै गरेर बनाउनु होला। र मैले चिकनलाई लिएर यसरी टक्क काटेर यसरी एउटा बलमा राखिसकेँ। सेम यस्तै प्रोसेसमा तपाईहरु अगाडि बढ्नु होला। टक्क चिकनलाई पानी तारेँ मैले। त्यसपछि मैले यहाँ लिएँ कागती, लेमन, त्यसपछि मैले लिन्छु यहाँ म्यागी कट्टा, म्यागी कट्टा हो यो, म्यागी क्युब पनि भन्छ। त्यसै गरी यो गार्लिक लसुन, यो तीन चिज लिएँ र मैले एउटा सानो मिक्सीमा हालेँ साथीहरू। र अब यसलाई मैले मिक्स गर्न गइरहेको छु। यसरी मैले व्हाइट भिनेगर हालेँ र अब म यसलाई मजाले मिक्स गरेर यसको पेस्ट बनाउन गइरहेको छु। साथीहरू, भिडियोलाई एकदम ध्यान दिएर हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र अरू अरू भिडियो छ युट्युबमा, तिनीहरू पनि हेरिदिनु होला भन्न चाहन्छु। र साथीहरू, अब चाहिँ यो एकदम मजाले मिक्स भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम मजाले मिक्स भइसक्यो है साथीहरू। अब टक्क अगाडिको प्रोसेसहरू हामी स्टेप बाई स्टेप फलो गर्नुहोला। सुरुमा मैले यो टिक्का क्रिम हो साथीहरू, यो चाहिँ टिक्का क्रिम हाल्यौँ सेतो चाहिँ, र यो चाहिँ अघि हामीले बनाएको पेस्ट लेमन, गार्लिक र म्यागी क्युब, यो तिनटाको हामीले पेस्ट हाल्यौँ। र अझै टिक्का क्रिम मैले अलिक प्लस गरेँ यसमा। र यो चाहिँ चिल्ली फ्लेक्स साथीहरू, यो खोर्सानी, रातो खोर्सानी। मसलामा एकदम ध्यान दिएर हेर्नुहोला साथीहरू। त्यसपछि हामी हाल्दैछौँ अब यहाँनिर यो चिकन टिक्का मसला साथीहरू, टिक्का मसला हाल्यौँ। एकदम मसलामा चाहिँ ध्यान दिनु होला साथीहरू, अरूभन्दा नि मसलामा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ मिक्स मसला हो साथी, यो चाहिँ मिक्स मसला हो, यो चाहिँ नजिकै पाउँछ मार्केटतिर, नत्र आफैले पनि बनाउन सक्नुहुन्छ। र यो चाहिँ साल्ट, नुन भइहाल्यो, नुन आफ्नो स्वाद अनुसार हाल्नु होला। त्यसपछि यो व्हाइट पेपर, त्यसपछि हामीले यसमा हाल्यौँ ब्ल्याक पेपर र रेड चिल्ली पाउडर। र यो चाहिँ अलिकति कलर हो साथीहरू, फुड कलर। यो चाहिँ हाले पनि हुन्छ नहाले पनि हुन्छ, तपाईँको इच्छाको कुरा हो त्यो चाहिँ, तर हाल्दाखेरि चाहिँ अलिकति साइनिङ राम्रो देख्छ। ओलिभ ओइल यो साथीहरू, यो चाहिँ जैतुनको तेल, एकदम राम्रो तेल हो यो साथीहरू, ओरिजिनल। र अब यति चिजलाई हामीले मजाले मिक्स गर्ने साथीहरू। यो चाहिँ अब मजाले मिक्स हुँदैछ। हाम्रो मिक्समा टिक्काको मसला चाहिँ यति हो साथीहरू। र हुन त धेरै विभिन्न थरी पनि हुन्छ, तर एउटा सजिलो तरिका यो पनि हो, हामीले चाहिँ यसलाई पनि युज गर्न सकिन्छ, मजाले काम चल्छ साथीहरू, एकदमै राम्रो हो यो। र यसरी चाहिँ हाम्रो मसला चाहिँ मिक्स भइसक्यो। अब यसमा हामी चिकन हाल्छौँ। अघि हामीले काटेर पानी तारिराखेको चिकन, टक्क चिकनलाई हालेर अब यसलाई हामी मजाले मिक्स गर्न गइरहेको छौँ यसरी। ल साथीहरू, यो चाहिँ एकदम मजाले मिक्स भइरहेको छ अहिले। र यो चाहिँ एकदम मजाले मिक्स भयो। अब यसलाई हामी एउटा सफा भाँडामा राख्नेछौँ। टक्क यसरी एउटा सफा भाँडामा राख्यौँ। र अब यसलाई म तपाईँहरूलाई ग्रिल गरेर पनि देखाउँछु। त्यसको लागि चाहिँ हामीले एउटा सिकमा यसलाई उन्नु पर्ने हुन्छ टक्क। र मैले चाहिँ यसरी एउटा यो सिकमा चाहिँ उनेर यसरी राखेँ। र उतापट्टिको चाहिँ टमाटो अनि क्याप्सिकम र प्याज हो साथीहरू। Thank you so much video हेर्नु भएकोमा। हाम्रो भिडियो रेडी भयो।